बजे 10 खबरमा तपाईलाई स्वागत छ। नेपाली सेनाको समन्वयमा राष्ट्रपति रामचन्द्र पौडेल र जेनजी युवाका प्रतिनिधिबीच आज औपचारिक छलफल हुने भनिए पनि अहिलेसम्म अन्यलको अवस्था छ। अब कसरी अगाडि बढ्ने र अहिलेको निकास के हो भनेर आज औपचारिक छलफल गर्ने भनिए पनि त्यसबारे अहिलेसम्म ठोस जानकारी आउन नसकेको अवस्था छ। जेनजी प्रतिनिधिले आन्तरिक सरकारका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अगाडि सारे पनि त्यसलाई औपचारिकता दिने बारे छलफल हुन नसकेको हो। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध युवाहरूले गरेको प्रदर्शनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति राजीनामा दिनुभएको थियो। युवाहरूका माग र निराशाबारे नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलसँग यसअघि अनौपचारिक छलफल भने भएको छ। सुशीला कार्कीले आन्तरिक सरकारको नेतृत्व गरिदिन जेनजीले राखेको प्रस्ताव स्वीकार्ने संकेत भने गरिसक्नु भएको छ। तर जेनजीका अलग अलग समूह देखिएकाले उनीहरूबीच नै अलमल हुँदा अहिलेसम्म ठोस वार्ता हुन नसकेको अवस्था छ। राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनकारी पक्षको माग सम्बोधन र समस्याको समाधान गर्न आफूले प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले विज्ञप्ति निकालेर लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कायम गर्ने बारे आफू विचार विमर्शमा रहेको उल्लेख गर्नुभएको हो। विज्ञप्तिमा संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ भनेर विचार विमर्श एवं हर प्रयास गर्दै गरेको उहाँले बताउनुभयो। आन्दोलनकारी नागरिकहरूको माग सम्बोधन गर्न छिटोभन्दा छिटो समस्याको निदानको खोजी भइरहेको कुरामा विश्वस्त हुन र संयमपूर्वक देशमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न उहाँले सबै पक्षलाई अपील गर्नुभएको छ। जेनजी आन्दोलन चर्किएपछि अस्ति मंगलबार राष्ट्रपति कार्यालय रहेको शीतल निवास र राष्ट्रपति पौडेलको बोहराटारमा रहेको निजी निवासमा पनि आक्रमण, तोडफोड र आगजनी भएको थियो। राष्ट्रपति पौडेल अहिले सेनाको सुरक्षामा रहनु भएको छ। धेरैले राष्ट्रपतिको अवस्था सार्वजनिक गर्नुपर्ने माग गरिरहेका बेला उहाँको विज्ञप्ति आएको हो। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विज्ञप्ति निकालेर देशमा उत्पन्न वर्तमान राजनैतिक संकट समाधानका लागि समन्वयमा वैधानिक प्रक्रिया मार्फत नयाँ मन्त्री परिषद गठन गर्नुपर्ने सुझाव दिनुभएको छ। यसैगरी संसदमा रहेका दलहरू, विभिन्न पेशागत संघ संगठन, अधिकारकर्मी लगायतले पनि देशको अवस्था र निकासाका बारेमा आफ्ना कुरा राख्न थालेका छन्। आज सबैजसो दलका तर्फबाट नेताहरूले अहिलेको अवस्था र यसको निकास बारेमा बोलेका छन्। सन्देश वा विज्ञप्ति सार्वजनिक गरेका सबैजसो दलहरूले अहिलेको संवैधानिक व्यवस्थाभित्रै रहेको समस्याको निकास खोज्नुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वर्तमान संविधानलाई निरन्तरता दिन आह्वान गर्नुभएको छ। एमाले संवैधानिक र लोकतान्त्रिक उपलब्धि रक्षाका लागि संवादमा आउन राजनैतिक दलहरूलाई अपील गरेको छ। माओवादी अध्यक्ष प्रचण्डले जेनजी आन्दोलन र माओवादी पार्टीको मुद्दा मिल्दोजुल्दो भन्दै यी मागहरू संवैधानिक प्रक्रियाबाटै पूरा गर्न सकिने बताउनु भएको छ। रासोपाका केही नेताहरूले पनि संसद र संवैधानिक बाटोबाटै समाधान खोज्नुपर्ने बताएका छन्। यस्तै मुख्य चारवटा दल नेपाली कांग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेताहरू अहिलेको समस्या समाधानको विषयमा छलफलमा जुटेका छन्। दल लगायत सबैजसो पक्षले संविधानको नियमित प्रक्रियाबाटै समस्या समाधानको प्रयास खोजिनुपर्ने बताए पनि त्यसरी जेनजी आन्दोलनको उपलब्धि संस्थागत गर्न सजिलो छैन। जेनजीको मुख्य माग संसद विघटन गरेर आन्तरिक सरकार अनि त्यो सरकारले चुनाव गराउनु पर्ने रहेको छ। दुई दिनमा सत्ता पल्टाउँदै अधिक प्रभाव पारेको यो आन्दोलनका उपलब्धि संस्थागत गर्न संसद बाहिरबाट आन्तरिक प्रधानमन्त्री नियुक्त र संसद विघटनका लागि कतै न कतै संविधानका केही व्यवस्था केही समयका लागि निलम्बन गर्नुपर्ने अवस्था आउन सक्छ। संविधानका ज्ञाता डाक्टर भीमार्जुन आचार्यले संसद विघटन गरेर संविधान जोगाउँदै नयाँ सरकार गठन गर्न सक्ने अधिकार राष्ट्रपतिलाई भए पनि संसद र संविधान दुवै जोगाएर जेनजीको उपलब्धि संस्थागत गर्न नसकिने बताउनुहुन्छ।
निजी क्षेत्रले जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै अघि बढ्नुपर्ने विकल्प नभएको बताएको छ। निजी क्षेत्र आबद्ध संघ संस्थाहरूले जेनजी पुस्ताले सुधारका माग राखी देशभर सञ्चालन गरेको प्रदर्शनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्नुपर्ने बताएका छन्। अब नयाँ सिराबाट अघि बढ्नुपर्ने उनीहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघले विज्ञप्ति निकालेर युवा पुस्ताले देखाएको चासोप्रति संवेदनशील हुन जरुरी रहेको जानकारी गराएको छ। देशमा थप निराशा र अशान्तिको वातावरण कहीँ कतैबाट पनि सृजना हुन नहुने भन्दै महासंघले शान्तिपूर्ण आन्दोलनका क्रममा अनावश्यक बल प्रयोग भएको प्रति पनि ध्यानाकर्षण गराएको जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जेनजी आन्दोलनमा परी ज्यान गुमाउनेको संख्या 34 जना पुगेको जनाएको छ। मन्त्रालयका अनुसार निजामती कर्मचारी अस्पतालमा 6, राष्ट्रिय ट्रमा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, काठमाडौँ मेडिकल कलेज सिनामंगलमा 2, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 1, वयोधा अस्पतालमा 2, फ्रन्टलाइन अस्पतालमा 3, बीएनसी अस्पतालमा 1, बिर्ता सिटी अस्पतालमा 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 र भेरी अस्पतालमा 5 गरी 34 जनाको ज्यान गएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अहिलेसम्म देशभरका 41वटा अस्पतालमा 1368 जनाको उपचार भइरहेको बताउनुभयो। यसैगरी अहिले 321 जना घाइतेको उपचार भइरहेको छ। मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाका अनुसार 949 जना उपचारपछि घर फर्किएका छन्। यसैबीच प्रहरीले जेल तथा सुधार गृहबाट भागेका र निस्किएका कैदीबन्दीलाई फर्किन अपील गरेको छ। प्रहरी प्रधान कार्यालयले दिउँसो विज्ञप्ति निकालेर भागेका कैदीबन्दीलाई प्रहरी प्रशासनसँग सम्पर्क गर्न भनेको हो। कारागारबाट भागेका कैदीबन्दी मध्ये 1455 जनालाई सेना, प्रहरी र सशस्त्र प्रहरीले देशका विभिन्न भागबाट पक्राउ गरेको छ। यसमध्येकै केही आफै सम्पर्कमा आए पनि धेरैजसोलाई पक्राउ गरेको नेपाल प्रहरीले जनाएको छ। जेनजीको प्रदर्शनका कारण देशका विभिन्न कारागारमा रहेका 13,000 जना भन्दा धेरै कैदीबन्दी भागेका थिए। कैदीबन्दी भाग्ने क्रममा सुरक्षाकर्मीले गोली चलाउँदा केहीको ज्यान समेत गएको छ। यसैबीच नेपाल प्रहरीले जेनजी आन्दोलनका क्रममा खोसिएका हात हतियार, सञ्चार साधन, गाडी र अन्य भौतिक साधनहरू नियन्त्रणमा लिएको र कतै फेला परेमा बुझाउन आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालयले आज विज्ञप्ति निकालेर हात हतियार लगायत सामग्री बुझाउन आग्रह गरेको हो। स्थानीय प्रहरी सुरक्षा निकायको कार्यालय, जिल्ला प्रहरी कार्यालय, प्रहरी control number, toll free number, Nepal प्रहरी प्रधान कार्यालयमा सम्पर्क गरी बुझाउन सकिनेछ। यस्तै आन्दोलनका क्रममा नियन्त्रणमा लिइएको प्रहरी पोसाकको दुरुपयोग नगर्न पनि विज्ञप्ति मार्फत आग्रह गरेको छ। जेनजी प्रदर्शनकारीको आन्दोलनको पछिल्लो प्रभाव खाना पकाउने एलपी ग्यास आपूर्तिमा देखिएको छ। सरकार र निजी क्षेत्रले खाद्यान्न, तरकारी, फलफूल, दुग्धजन्य पदार्थ लगायत दैनिक उपभोग्य सामान अभाव नहुने बताइरहँदा बजारमा एलपी ग्यास अभावको गुनासो उपभोक्ताले गर्न थालेका छन्। अहिले देशभर फैलिएको जेनजी आन्दोलनले भन्सार कार्यालयहरूमा तोडफोड र आगजनी गरेपछि भारतबाट हुने ग्यास आयात ठप्प जस्तै भएको एलपी ग्यास उद्योग संघले जनाएको छ। संघका अनुसार 3 दिन यता भारतबाट एउटा पनि ग्यास बुलेट नेपाल भित्रन नसकेका कारण बजारमा ग्यास अभाव हुन थालेको छ। देशभरको जनजीवन सामान्य बन्दै गएको छ। काठमाडौँ उपत्यका सहित देशका मुख्य सहर र यसअघि सुरक्षा चुनौती बढेका कतिपय साना बजार क्षेत्रमा पनि अवस्था सामान्य बन्दै गएको हो। नेपाली सेनाले कर्फ्यू र निषेधाज्ञा अवधिमा पनि दैनिक जनजीवन र दैनिक उपभोग्य वस्तु व्यवस्थापन सहज बनाउन ससाना समूहमा काम गर्न सकिने जनाएको छ। काठमाडौँ उपत्यकामा अत्यावश्यक कामका लागि हिडडुलमा कुनै समस्या देखिएको छैन, तर अनावश्यक रूपमा हिँड्ने तथा भेला हुने कार्यलाई पूर्ण रूपमा निषेध छ। काठमाडौँ उपत्यकामा आवश्यक सहायताका लागि नजिकमा रहेका सुरक्षाकर्मीहरूसँग समन्वय गर्न सेनाले अनुरोध गरेको छ। जेनजीका प्रतिनिधिहरू सडकमा सरसफाई अभियानमा निस्किएका देखिएको छ। आगजनी गरिएका कार्यालयका कर्मचारीहरू पनि सरसफाई, कागजात सङ्कलन, क्षति भएको संरचना व्यवस्थापनमा पनि सक्रिय भएका छन्। कर्मचारीहरूले कार्यालय सञ्चालनका लागि आवश्यक कामहरू गरिरहेका छन्।